नमस्कार सम्पूर्ण मित्रहरू, म चाहिँ कलाम खड्का, दुल्लु नगरपालिका 1 दैलेख। जुन अहिले जनताले जिताएर जो नयाँ बालेन सरकारलाई एक विश्वासका साथ विजय गराएर जुन देशको बारेमा एउटा बालेन सरकारलाई नेतृत्व जुन चलाउन दिएको छ, त्यो जनताहरूको माझमा जनताहरूले केही सुविधाहरू पाउँछन्, केही देशले मुहार फेर्नेछ भनेर जिताइएको हो। कुनै शब्दहरू, कुनै लाइनहरू राम्रो छन् भने कुनै नराम्रो पनि हुन सक्छन्, त्यसमा सबै राम्रो हुन्छ भन्न हामी गरिब जनताहरूले आफ्नै देशमा आफ्नै माटोमा केही गरेर केही गर्ने वातावरण मिलाइदिनु पर्यो। बालेन सरकारले अहिलेको जो निर्णय गर्नुभएको छ त्यो एकदमै नराम्रो पनि देखिएको छ। जुन हामी गरिब जनताले जो भारतबाट लिएको सानातिना सामानहरू पनि बोर्डरभन्दा उता लिन नपाउने भन्ने नियम एकदमै नराम्रो देखिएको छ। किनकि तपाईँको सरकार छ अहिले, जनतालाई केही सुविधा गर्ला देला भनेर बनाइएको हो। त्यस कारणले हामी चाहिँ इन्डिया नि आउँदैनौँ र इन्डियादेखि सामान पनि कुनै व्यक्ति जनता लिँदैन। तर जो इन्डियामा मिल्ने सामान तपाईँ नेपालमै वितरण गरिदिनुहोस्। जुन चिनी भारतमा 40 रुपियाँ मिल्छ, तपाईँ पनि हाम्रो दैलेखमा 70 रुपियाँमा दिनुहोस्, हामी गाउँमै खरिद्छौँ। त्यस्ता अनेकौँ चिजहरू छन् जो इन्डियामा मिल्ने सामान त्यही भाउमा तपाईँ सके त्योभन्दा कम, नसके त्यही भाउमा तपाईँ त्यहाँ सुविधा गराइदिनुहोस्। जुन हामी नेपालीहरू, जुन हामी आम नेपाली दाजुभाइहरू देशमा विदेशमा रोजगारी गरिरहेका छौँ, त्यहाँ हामीलाई दैनिक जीवनमा चाहिने खाना पकाउने भाँडो, लगाउने लुगाफाटा, जुनसुकै सामान पनि हामीले सस्तो र सुपथ मूल्यमा किनेर इन्डियादेखि घर लिन पाउने कि नपाउने, ल भन्नुहोस् तपाईँ। त्यसैले हामीले त्यो के हामीलाई सित्तैमा दिएको हो के हामीले त्यो सडकमा फ्याँकिदिने के कचरामा हालिदिने? त्यसैले बालेन सरकारलाई यति नै ध्यान जाओस् कि नेपाली दाजुभाइहरूले दुःख किनिएको सामान जो हो बोर्डरदेखि सरल तरिकाले बिना चेक जाँचमा आफ्नो घरसम्म लैजाने वातावरण मिलाओस्। जुन नेपाल आर्मी सुरक्षाकर्मीले त्यसै त नेपालीको रगत सोच्छ, नेपालीको कमिसन खोज्छ, उनीहरूलाई पैसा चाहिन्छ, जुन उनीहरूले भन्सार काट्छ, 100 रुपियाँ दिने ठाउँमा 500 माग्छ भनेपछि तपाईँले नै त्यो नियम कानुन गराइदिएपछि उनीहरू कति नै उत्तेजित भएको होलान्। तपाईँले त्यो चाहिँ निर्णय गलत गर्नुभएको छ। अनि जुन वृद्ध बाबुआमाको भत्ता 60मा पाइन्थ्यो भने तपाईँले पछि हटाउनु भयो, सकिन्छ भने त्योभन्दा 55-50 वर्षमा गराइदिनुहोस्, अनि जनता तपाईँलाई मान्छ। त्यस्तो त्यस्तो राम्रो कुराहरू अगाडि ल्याउनुहोस्, नराम्रो कुराहरू पछाडि लिनुहोस्। जनता तपाईँकै साथमा छ, तपाईँको साथमै भएर जिताइएको छ। होइन भने तपाईँ फेरि पुराना दलहरूभन्दा पछि पर्नुहुनेछ। यस्तो गर्न लाग्यो भने अहिले नै सचेत भएर तपाईँ सकारात्मक सोचले आफ्नो राजनीति पाटो, आफ्नो नियम कानुन सबै मिलाएर जानुहोस्। तपाईँले जो गर्नुभएको छ नियम कानुनमा जो पुराना व्यक्तिहरू समात्नु भएको छ, काम गर्नुभयो भने तपाईँ आफै सिद्धिनु हुनेछ, तपाईँको फेरि आफ्नै सत्ता खारेज हुनेछ। अहिले हामी सरकारी स्कुल राम्रो गराउँछौँ भन्ने त्यो जुन तपाईँले निर्णय लेख्नु भएको छ अथवा दिनुभएको छ सूचना, ऊ चाहिँ एकदमै राम्रो छ। गरिबका या गुणस्तरीय बनाउनुपर्छ सरकारी स्कुललाई। सबै मिलेर सबैका छोराछोरी गुणस्तरीय बनुन्, सरकारी स्कुल पढुन् र राम्रो सकारात्मक सोचले अघि बढुन्। सरकारी स्कुल गुणस्तर अगाडि बढोस् र सबैका गरिब धनी सबैका छोराछोरी सरकारी स्कुल पढुन्, राम्रो शिक्षा पाउन् र अघि बढुन्। र तपाईँको यो जुन निर्णय प्राइभेट स्कुललाई खारेज गर्नुभएको छ, यो निर्णय सक्सेस होस्।